दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर म धरान वडा नम्बर 4 को ढुङ्गे कला पार्कमा छु।
हजुर भाइ,
यतिखेर मेरो फ्रेममा हुनुहुन्छ स्वतन्त्र नागरिक समाज भद्रपुरका सचिव समिता राई र यता हाम्रो इलामबाट हुनुहुन्छ स्वतन्त्र नागरिक समाजको उपाध्यक्षज्यू।
म धरान आइसकेको छु।
उपाध्यक्षज्यू, हजुरको परिचय दिनुहोस् न।
म अमृत तामाङ। नमस्ते, म अमृत तामाङ, म स्वतन्त्र नागरिक समाज इलामका उपाध्यक्ष।
हाम्रो समिता नाना आज खास के को लागि आउनुभयो?
आज सबैजनालाई नमस्कार, गुड मर्निङ भन्न चाहन्छु। जय श्रमदान पनि है सबैजनालाई। आज चाहिँ विशेष गरेर हाम्रो गणतन्त्र आएदेखि होइन पहिलो पेसर फ्याक्ट्री मेयर हर्का साम्पाङ सरको परिकल्पनामा बनिएको आज चाहिँ उद्घाटन, त्यो उद्घाटनमा चाहिँ हामी आएको छौँ र सबै उता जति पूर्वतिर स्वतन्त्र नागरिक समाज गठन गरिएको छ उहाँहरूलाई सबैलाई निम्तो गएको थियो। अनि म चाहिँ झापाको भद्रपुरको प्रतिनिधि गरेर आएको छु भने उहाँ चाहिँ इलामबाट आउनुभएको छ र अरू साथीहरू आउने क्रम छ। हामी चाहिँ अलिक छिटो आएछौँ अनि त्यही भएर चाहिँ यहाँ हामी चाहिँ अहिले 4 नम्बर वडाको यो ढुङ्गे पार्क हेरौँ न त भनेर चाहिँ आइरहेको छौँ।
कस्तो पाउनुभयो यो ढुङ्गे कला पार्क?
यो मैले फेसबुकतिर होइन तपाईँहरूकै सामाजिक सञ्जालबाट देखिरहेको थिएँ र अहिले प्रत्यक्ष आएर हेर्दाखेरि कल्पना पनि गर्न सक्दिनँ कि यो कसरी बनाएको होला होइन। यत्रो यो ढुङ्गामा कोपेर यस्तो राम्रो राम्रो कला हुने मान्छे पनि हाम्रो देशमा हुनुहुँदो रहेछ। जबकि यहाँ 4 नम्बर वडामा यो ढुङ्गे पार्क भइसकेपछि होइन कलाकारहरूले पनि आफ्नो कलाहरू प्रदर्शन गर्न पाए नि त होइन। उहाँहरूको लुकेको कलाहरू थाहा भयो हामीलाई, कसले बनाउनु भएको रहेछ भन्ने कुरो पनि थाहा भयो। र यसरी यो मैले यो बेताना तालमा देखेको थिएँ होइन, अनि त्यसपछि आज यहाँ देखेँ नेपालमा चाहिँ।
यता उपाध्यक्षज्यू, हजुरको चाहिँ कस्तो लाग्यो यो धरानमा भइरहेको श्रमदान, तपाईँहरूकोमा चाहिँ चलिरहेको श्रमदान अभियान कसरी अगाडि बढाइराख्नु भएको छ?
अब विशेष गरेर धरानमा चलिराखेको श्रम अभियानकै then हो। विशेष त अन्य जिल्लाहरूमा पनि चाहिँ श्रममा लागिराख्नु भएको छ सम्पूर्ण साथीहरू। यो कुरामा हामीले सरवृतै छन्। त्यो भइसकेपछि के हो त भन्दाखेरि श्रम बिना लगभग लगभग पूर्वमा बाँच्न सक्दैन भन्ने कुरा जनताहरूमा एक खालको चाहिँ उत्साह, उमङ्ग र इच्छा, आकाङ्क्षा र नयाँ खालको चाहिँ एउटा नयाँ ढङ्गको चाहिँ सोच र विचार पनि अहिले चाहिँ अब श्रमसँगै जोडिनुपर्छ भन्ने गरी चाहिँ आइसकेको हुँदाखेरि धरानको श्रम पिता हर्का साम्पाङज्यूको चाहिँ लगाव, उहाँको त्याग, उहाँको चाहिँ देनलाई हामीले स्वीकार्नुपर्छ, सलो ठोक्नुपर्छ। उहाँकै चाहिँ देनका आधारमा हामीले अहिले इलामलाई भयो होइन, झापालाई भयो प्रमोट गर्ने एउटा चाहिँ वातावरण क्रिएट गरिरहेछौँ र भइ पनि रहेछ भन्ने कुरा म राख्न चाहन्छु।
अब भविष्यमा स्वतन्त्र नागरिक समाज इलामको योजना के के छ? अहिले भइरहेका गतिविधिहरू के भइरहेछ त?
अहिले हामीले विशेष गरेर इलामको स्वतन्त्र नागरिक समाज इलामले साप्ताहिक रूपमा श्रमै गर्नेछौँ र अन्य विभिन्न खालका चाहिँ क्रिएटिभ ढङ्गका कामहरू, एक्टिभिटिजहरू गर्ने एउटा चाहिँ जमर्को गरेका छौँ। र दोस्रो कुरा के छ भन्दाखेरि त्यहाँ भएका विकृति विसङ्गतिहरूको चाहिँ भण्डाफोर गर्दै जाने, कहीँ समस्याहरू छ, कहीँ भ्रष्टाहरू छन्, कहीँ शोषकहरू छ, कहीँ सामन्तीहरू छ, ती खालका व्यक्तिहरूको चाहिँ भण्डाफोर गर्दै जाने। अनि विशेष गरेर अहिले अब हामीले पछिल्लो बाजी यो विन्टरको सिजन अथवा यो बर्खाको समयमा चाहिँ हामीले के गर्नु खोजेका छौँ भन्दाखेरि बिरुवाहरू नै अलिकति बढी मात्रामा रोप्ने, त्यो बिरुवाहरू चाहिँ हिजो हामीले प्लान्टेसन गरेका थियौँ, त्यो बिरुवाहरूलाई चाहिँ अलिकति मात्रामा हामीले खाली जग्गाहरूमा, खाली ठाउँहरूमा त्यसलाई चाहिँ अहिले हामीले वृक्षारोपण गर्ने कार्यक्रमहरू अगाडि बढाउँदै गइरहेका छौँ।
अब भावी योजनामा के छ?
अब भावी योजनामा हामीले यसलाई नै विकास गर्छौँ, हामी यसैलाई प्रमोट गरेर जान्छौँ, यसलाई संस्थागत रूपमा विकास गरेर जान्छौँ भन्ने कुरा हामी र अझै नयाँ नयाँ कुराहरू के हुन्छ अब टिमभित्र हामी छलफल गर्छौँ, बहस गर्छौँ, अन्तर्क्रिया गर्छौँ अनि नयाँ कुराहरू के गर्न सकिन्छ, इलामले चाहेको के हो र इलामको इच्छा आकाङ्क्षा र त्यहाँको जनतासँग कति घोलमेल गर्न सकिन्छ भन्ने कुरामा हामी चाहिँ त्यो अध्ययन गरिरहेछौँ, त्यसलाई रिसर्च गरिरहेछौँ। त्यसको विषयमा हामी एक दिन क्लियर गर्छौँ भन्ने हामीलाई लागेको छ।
के त स्वतन्त्र नागरिक समाज इलाम नगरमा मात्रै सीमित हुन्छ कि वडा वडा, गाउँ गाउँ, टोल टोलमा चाहिँ यो छरिएर जान्छ, के छ?
होइन, यसरी होइन।
के विशेष गरेर यसले चाहिँ नगरमा मात्रै सीमित रहँदैन, यसले चाहिँ अब सबै वडाहरू, सबै गाउँपालिकाहरू हामीले लगभग लगभग सम्पर्क मञ्चहरू तयार गरेका छौँ है। अब त्यहाँ सम्पर्क भइसकेपछि हामी त्यहाँ सम्पर्क कमिटीहरू हामी तयार गर्छौँ। गरिसकेपछि त्यहाँ पनि हाम्रो काम हुन्छ। र स्वतन्त्र नागरिक समाज इलामको कामले गर्दाखेरि र धरानको चाहिँ कामले गर्दाखेरि, झापाको कामले गर्दाखेरि अहिले टोल टोलमा आफू आफै जुर्मुराएर उठेको छ। या जुनसुकै राजनीतिक दलका साथीहरू होस्, या जुनसुकै पार्टीका होस्, या चाहिँ जुनसुकै संस्थाको होस्, तर जे होस् एउटा चेतनाको चाहिँ एउटा विकास भएको छ भन्ने कुरामा हामी यति धेरै खुसी छौँ नि। त्यहाँको टोल टोलमा उठेको छ होइन। हामीसँग कतिपय साथीहरू सम्पर्क छैन, जस्तो चाहिँ हामीसँग सम्पर्क नगरिकन पनि साथीहरूले काम गरिराख्नु भएको छ। जस्तो फिक्कलमा एउटा टिम अहिले काम गरिराख्नु भएको छ, त्यो कुरालाई हामी स्वागत गर्छौँ। जस्तो हाम्रो चाहिँ इलाम नगरपालिकाप्रति चाहिँ बिप्लाटे भन्ने ठाउँमा एउटा ठुलै टिम चाहिँ एउटा चाहिँ लागिराख्नु भएको छ, सम्पर्कमा हुनुहुन्छ उहाँहरू चाहिँ होइन। अब यता देउमै नगरपालिकातिर पनि साथीहरू लागिराख्नु भएको छ, माङसेबुङमा पनि साथीहरू लागिराख्नु भएको छ। यो कुराले गर्दा यति धेरै इलाम त खुसी छौँ नि, यति धेरै खुसी छौँ हामी। त्यो खुसीको सीमा नै छैन हाम्रो, किनकि हामीले थालेको मात्रै हो यो काम त है। थालिसकेपछि उहाँहरूले यसो गर्नुपर्ने रहेछ भनेर टोल टोलमा आएकै विकास, टोल टोलमा आएकै यो चेतना, यो चाहिँ सृजनात्मक ढङ्गको एउटा चेतनाको विकास भइसकेपछि विकास श्रम मार्फत नै हुन्छ, हामीलाई विश्वास छ।
यता समिता नाना, अब स्वतन्त्र नागरिक समाज झापाले एक किसिमको काम गरिरहेको छ होइन, र तपाईँ त निकै सक्रिय हुनुहुन्छ। अब भद्रपुरमा मात्रै नभएर काँकडभिट्टा, बिर्तामोड, दमक यो ठाउँ ठाउँमा अब चाहिँ गठन गर्ने कार्यक्रम पनि भइरहेछ र अगाडि बुद्ध शान्तिनगरतिर पनि तपाईँहरूको अगाडि बढिरहेछ।
हजुर हजुर।
यसलाई अब आउने दिनमा कता कहाँ कहाँ चाहिँ फेरि यो गठनहरू चाहिँ तीव्रताका साथ अगाडि बढाउने योजना छ?
आउने दिनहरूमा चाहिँ अब मैले चाहिँ वाडातिर होइन, अब चाहिँ वाडा स्तरीय पनि गठन गर्नुपर्छ भनेर चाहिँ लागि परेको छु। यो अहिले बर्खाको कारणले गर्दाखेरि अनि फेरि यो धानहरू होइन रोप्नुपर्ने, अनि पानी नपरिदिँदाखेरि अलिकति समस्या भइरहेछ जनताहरूलाई पनि, किसानहरूलाई पनि। अब यो बर्खा लागिसकेपछि चाहिँ हामी वाडै पछि चाहिँ गठन गर्नेवालामा छौँ। र अब चाँडै नै हामी हर्का साम्पाङ सरलाई चाहिँ काँकरेभिट्टा र एउटै रुट भएको कारणले गर्दाखेरि काँकरेभिट्टा र बिर्तामोड सँगै गरौँ कि होइन, एक दिन अगाडि पछाडि गरौँ कि भन्ने हाम्रो चाहिँ सल्लाह थियो। तर उहाँहरूले चाहिँ के भन्नुहुन्छ, अहिले बर्खामा नबोलाउँ, अब सरलाई ल्याइसकेपछि हामीले कोठामा गर्ने होइन, खुल्ला चौरीमा गर्ने हो, सबैले सरलाई देख्नु पाउनु पर्यो। कोठामा राख्दाखेरि पछाडिकोले देख्दैन अरे के, अनि खुल्लामा गर्नुपर्छ। त्यो भएको कारणले भदौतिर ल्याउने हो कि भन्ने छ होइन। अनि पाँच थरमा पनि फेरि पाँच थरका साथीहरूसँग मेरो सम्पर्क भइरहेछ, उहाँहरूले पनि हामी भदौमा चाहिँ जसरी पनि सरलाई ल्याउँछौँ भन्ने छ। हामी पाँच थरतिर पनि जान्छौँ। र म साथीभाइहरूसँग जहाँ जहाँ चिन्छन्, मेरो त अब म फेसबुकमा पनि एकदम एक्टिभ मान्छे हो, टिकटकमा पनि एक्टिभ हो होइन, सञ्जालमा एक्टिभ छु।
टिकटकमा पनि एक्टिभ, सामाजिक सञ्जालमा एक्टिभ हुनुहुन्छ।
र सामाजिक सञ्जालकै कारणले गर्दा पनि हामीलाई आर्थिक स्रोतहरू आइरहेको छ होइन। अनि म चाहिँ उहाँहरूसँग त्यो व्यावहारिक कुराहरू भन्दा पनि मेरो चाहिँ श्रमकै कुरा हुन्छ कि म चाहिँ यस्तो अभियानमा लागेको छु, तपाईँहरूकोतिर पनि यसो गरौँ भनेर मैले धेरै साथीहरूलाई यो श्रम अभियानमा जोडेको छु। र त्यसरी नै मैले भन्दै जाँदाखेरि साथीहरूले मानेर पनि हामीले त्यहाँ पनि स्वतन्त्र नागरिक समाज गठन पनि गरेको छौँ। र फेरि हामी बुद्ध शान्ति नगरमा फेरि हामी स्वतन्त्र नागरिक समाजको यो सायद बुधबारतिर हुन्छ होला, फेरि एउटा गठन गर्दैछौँ, त्यसरी जाँदैछौँ।
ए भनेपछि अहिले पछिल्लो समयमा झापा जिल्लामा समिता राईसँग पार्टीका दिग्गज दिग्गज नेताहरू पनि डराइरहेछ भन्ने कुरा पनि आछ कि के यो कुरो सत्य हो?
हजुर हजुर। डराएको चाहिँ छन् कि छैनन् त्यो चाहिँ मलाई थाहा भएन होइन, तर चर्चामा चाहिँ हुनुहुन्छ उहाँ।
निकै चर्चा परिचर्चा हुन्छ भन्छ।
अब हर्का सर जानुभएपछि कसले ल्याएको भन्दाखेरि फलाना समिता राईले बोलाएको अरे भनेपछि अलिकति धक्का चाहिँ पुगेको हुनसक्छ। तर उहाँहरूले त्यस्तो नराम्रो तरिकाले चाहिँ गर्नुभएको छैन होला जस्तो मलाई विश्वास लाग्छ। किनभने अब मसँग भेट्दाखेरि अब राम्रै बोलिराख्नु भएको छ होइन, मेरो वडा अध्यक्ष त झन् राम्रो काम गरिराख्नु भएको छ, गर्नु अझ राम्रो भन्नुभएको छ। अनि मैले त्यो होइन आफ्नै देशको उत्पादनहरू, स्वदेशी उत्पादनहरू खाऊ भन्ने कुराहरू मन पराउनुहुन्छ, त्यसरी चेतना छरिरहेको छौ, राम्रो गर भन्नुहुन्छ राजनीतिक दलका साथीहरूले चाहिँ।
यता हाम्रो उपाध्यक्षज्यू, उहाँ इलामको अध्यक्षज्यूले पनि कहिले कहिले स्ट्याटसमा प्रश्न पार्नुहुन्छ लक्ष्मी राई नानाले, होइन, कता कता दलबाट चाहिँ अलिकति थ्रेट अथवा टोकेसो अथवा विभिन्न आएको थ्रेट आएको भनौँ न, डराएको जस्तो भान गरेको छ दलहरू भन्ने कुरो पनि उहाँले स्ट्याटसबाट प्रष्ट पार्नु भएको छ। के हो त उपाध्यक्षज्यू, डराएकै हो त स्वतन्त्र नागरिक समाजसँग इलामका नेताहरू?
अब विशेष गरेर अहिले स्वतन्त्र नागरिक समाजसँग जनता घोलमिल छ, एक आपसमा जनतासम्म पुग्न पाएको छ। त्यो भइसकेपछि अब जनताको चाहिँ मस्तिष्क, जनताको सोचाइ कता हो भन्ने कुरा चाहिँ अब राजनीतिक दलहरूप्रति समस्या त्यो चिन्तन खडा भएको हो कि हामीले राजनीतिक दलहरूले चाहिँ हामीले पोजिटिभ काम गर्न नसकेपछि होइन, हामीले सही काम गर्न नसकेपछि जनता अब कतातिर जाने हो भन्ने कुरा उहाँहरूसँग समस्या चाहिँ होला, हुन त होला, नहुन भन्ने सकिन्न। तर के चाहिँ हो भन्दाखेरि उहाँहरूले समिता नानाले भने जस्तै पोजिटिभली ढङ्गले नै सोच्या होला, नेगेटिभली त नसोच्ला, फरक कुरा हो। तर के चाहिँ हो भन्दाखेरि अबको भावी कार्यदिशा, भावी योजना र भावी प्रि प्लानले के गर्न सकिन्छ स्वतन्त्र नागरिक समाजले, त्यो हामी गरेर छाड्छौँ। र जति सक्दो हामी के भन्छौँ भन्दाखेरि त्यहाँका राजनीतिक दलहरूलाई पनि हामी आह्वान गर्छौँ। अहिले हामी व्यक्तिगत रूपमा पनि हामी आह्वान गर्छौँ, अन्य ठाउँबाट पनि हामी गर्छौँ, विभिन्न सामाजिक सञ्जालबाट पनि गर्छौँ। कम्तीमा कम्तीमा तपाईँहरू पनि श्रममा जुट्नुहोस्। अब काम गर्नु सबैले पाउनुपर्छ, काम गर्नुपर्छ। यदि देश बनाउने या इलाम बनाउने या नगर बनाउने भने चाहिँ यो ल्याएको ऋण होइन, यहाँदेखि आएको अनुदानले मात्रै यो सबै चिज पुग्तो हुँदैन। अर्कालाई मागेर भिख थापेर मात्रै यो सम्भव छैन, आफूले पनि पसिना बगाउनु पर्छ भन्ने गरी हामी आह्वान गर्छौँ। त्यहाँका चाहिँ जनप्रतिनिधिहरूले पनि हामीलाई एकदम धेरै चाहिँ वाज गरिराखेको छ, त्यो कुरा हामी बुझ्छौँ। अब कसरी वाज गर्नुभएको छ त्यो फरक कुरा हो है। अब कहीँ कतै त्यस्ता समस्याहरू पऱ्यो, अलिकति थोरै मात्रै भेट्यो भने पनि अब नेगेटिभली सोच्नु पनि सक्छन् उहाँहरू त, फेरि राजनीतिक दलका साथीहरू त। त्यो कुरा पनि हामी सचेत हुँदै हामी अगाडि बढ्छौँ भन्ने हामीले लागेको छ।
अब यता नाना ठ्याक्कै अहिले वैदेशिक ऋणको कुरा आउँदाखेरि पछिल्लो समयमा एक समयमा केही हप्ता अगाडि मेयर हर्क साम्पाङले एडिबीको ऋण हो भने धरानलाई चाहिँदैन भनेर स्टाटसबाट प्रश्न पार्नुभयो र खानेपानी मन्त्रालयमा चिठी नै पनि पठाउनु भयो, पत्रै पठाउनु भयो।
हजुर हजुर हजुर।
र यसलाई कतिपय मान्छेले सकारात्मक लिए, कतिपय मान्छेले नकारात्मक लिए। तपाईँको मनमा चाहिँ के छ त?
मैले त्यो उहाँले मन्त्रालयहरूमा पठाउनु भएको चिठी मैले मजाले जुम गरी गरी पढेँ क्या है। यति राम्रो क्या, त्यो शब्दहरूले मन छुयो क्या होइन। अब हामी भनेको त जहिले पनि विदेशी, मैले भन्दै आएको छु नि त, विदेशी मात्रै ऋण ल्याउने अनि यहाँ चाहिँ उत्पादनमा त्यति नजर दिने, अनिखेर ऋण तिरेको चाहिँ छैन होइन। अनि आय स्रोत कुन, त्यो ऋण ल्याएको ऋण चाहिँ कुन आय स्रोतले चाहिँ तिर्ने त, हुनु पऱ्यो नि त आय स्रोत पनि तिर्ने होइन। पहिलाकै अब खानेपानीको अझै 42 लाख कि करोड कि कति छ भन्दै हुनुहुन्छ तिर्न होइन, या करोड धरान नगरपालिकाले तिर्नु छ।
करोड हो,
अनि फेरि अब कति अर्ब छ, 8 अर्ब कि 10 अर्ब कति 6 अर्ब ल्याउने भनेपछि त होइन।
6 अर्ब छ।
अनि पहिलाकै बाँकी छ भने हामी चाहिँ यस्तो हुन्छ, ऋण नलिएर हाम्रो ठाउँमा के कति छ होइन, त्यसलाई नै दुःख गरेर चाहिँ हामीले होइन जोगाएर चाहिँ चलाउँदा हुन्छ। अब हामीले यो विदेशी ऋण ल्याउनु छोड्नुपर्छ भन्छु म सरकारलाई चाहिँ, किनभने हामी 10 वर्ष दुःख गरौँ क्या, विदेशी ऋण बिना पनि हामी बाँच्न सक्छौँ, हामीले आत्मनिर्भर गर्न सक्छौँ। धेरै इस्युहरू छ नि त हाम्रो त। अब यो खानेपानी नै बगिरहेको छ होइन, हरेक कुराहरू छ। यो जडीबुटी नै पनि बेचेर हामी त पैसा कमाउन सक्छौँ त। यो हाम्रो नेपालमा कति थरीका जडीबुटीहरू छन्, कस्तो महँगा महँगा छन् होइन। अब अहिले दैलेखमा ग्यास निस्क्यो भन्छन् होइन, त्यसलाई चाहिँ हामीले प्रयोग गरौँ न नेपाली जनताले, किन विदेशी ऋण ल्याउने होइन। र अनि हामीले चाहिँ अब यो मैले यो इन्डिया होइन, चाइनाबाट चाहिँ सागसब्जीहरू रोकौँ न होइन, यहीँको कृषकहरूले, यहीँको नेपाली जनताले उत्पादन गरेको चिजहरू खाउँ न, दुःख सुख कति पुग्दो रहेछ होइन। सबै सबैजनाले चाहिँ त्यसरी गऱ्यौँ भने चाहिँ हामी ऋणको भारीबाट पनि मुक्त हुन्छौँ। र यो ऋण ल्याउने चलन गरिराख्यो भने हाम्रो छोरा नातिको पालामा पनि पनौतीको पालामा चाहिँ देश रहँदैन भन्छु म चाहिँ, ठोकर दिन्छु। किनभने ऋण दिने विदेशीहरूले त सधैँभरि ऋण त दिँदैन नि त, उसको पैसा त फिर्ता माग्छ नि त होइन। अनि त्यो पैसा तिर्नु नसक्दाखेरि हामीले दिने के त होइन, हामी नेपाली जनता नै बेचिनु पर्यो नि त, हाम्रो मातृभूमि बेच्नु पर्यो नि त होइन। त्यस्तो नहुन दिनको लागि तपाईँ हामी अब जनताहरू नै सचेत हुनुपर्छ। त्यसको लागि चाहिँ यो ऋण ल्याएर विकास गर्दाखेरि ताली बजाउने जनतालाई पनि म भन्छु क्या, अब ताली बजाउनु छोड्नुहोस्, श्रम गर्न आउनुपर्छ। सबैजना देशैभरि श्रममा जुट्नुपर्छ। श्रमबाट देश बन्छ भन्ने कुरो मेयर हर्क साम्पाङ सरले देखाउनु भएको बाटो छ होइन। र अहिले जति विकसित देशहरू छन् श्रमबाटै बनिएर विकास भएको हो। यो कुरा सबैले बुझ्नुपर्ने हुन्छ। तपाईँ हामीले फेसबुकमा, टिकटकहरूमा, सामाजिक सञ्जालमा देखेर यो त यस्तो गर्दा राम्रो हुन्छ भनेर मात्रै बस्ने होइन, आफूहरू पनि लाग्नु पऱ्यो क्या काममा। सबैजना चाहिँ जुट्नुपर्छ भन्न चाहन्छु।
उपाध्यक्षज्यू, के छ त मेयर साहबको त्यो एडिबीको ऋणबारे खानेपानी मन्त्रालयलाई पत्र पठाउनु भएको थियो, त्यो पत्र त तपाईँले पनि पढ्नुभयो होला, के लाग्छ तपाईँलाई यो ऋण, वैदेशिक ऋण, एडिबीको ऋण बिना नै चाहिँ बरु पानी खुवाउँ भनेर भन्नुभएको छ नि?
होइन, नेपालमा स्रोत साधन छ नि, स्रोत साधन छ। स्रोत साधन भइसकेपछि त्यसलाई सदुपयोग गर्न सक्नु पर्यो, राज्यले त्यो लगानी गरिदिनु पर्यो, त्यो व्यवस्थापन गरिदिनु पर्यो। राज्यको लगानी गर्दाखेरि नेपाल जतिको गर्व मान्ने ठाउँ मलाई अन्य राष्ट्रहरू छ जस्तो लाग्दैन। किन? हामीसँग वन जङ्गल छैन कि, पानी छैन कि, यहाँ ढुङ्गा छैन कि, माटो छैन कि, खनिज छैन कि, तेल छैन कि, नुन छैन कि, हामीसँग के छैन र? यहाँ सब कुरा छ। तर के त भन्दाखेरि राज्यले चाहिँ व्यवस्थापन गर्न नसकेको, राज्यले लगानी गर्न नसकेको, राज्य उत्तरदायी नभएको, राज्य चाहिँ जिम्मेवारी नभइसकेपछि चाहिँ राज्य चाहिँ योभन्दा पछाडि सरिसकेपछिको कुरा यो ऋण लिन खोज्या होला। यो ऋण लिन खोज्दै गर्दाखेरि यो ऋणबाट आएका पर्सेन्टहरू, आएका चाहिँ कमिसनहरू थोर बहुत हामी पनि चाख्न पाउँछौँ कि भन्ने होला। त्यो भइसकेपछि ऋण ल्याउनु खोज्या हो, तर त्यो ऋण ल्याउनु के अरे उपयुक्त होइन। नेपालमा छ, यसलाई सदुपयोग गर्न सक्नु पर्यो, लगानी गर्न सक्नु पर्यो। मैले फेरि पनि भने उत्तरदायी हुन सक्नु पर्यो, जिम्मेरी हुन सक्नु पर्यो। जिम्मेरीबाट भाग्न पाइएन, जिम्मेरीबाट नभाग्नु हो र स्वच्छ ढङ्गले काम गर्नु हो भने कसैको ऋण लगानी गरिन नेपाललाई आवश्यक छैन। एडिबी त सामान्य कुरा भएको, अन्य कुरामा पनि यहाँ कसैको लगानी गर्नु आवश्यक छैन। हाम्रै स्रोत साधन छ। दिदीले भनिसक्नुभयो त हामीसँग के छैन? यहाँ चाहिँ तपाईँको जडीबुटी छैन कि, हामीसँग मैले भने वन जङ्गल छैन कि, खानेपानी छैन कि, हामीसँग ढुङ्गा माटो सारा दुनियाँ गिटी बालुवा छैन कि, हामीसँग चाहिँ फलाम छैन कि, होइन? यी सबै कुराहरू छन् हामीसँग। तर यसलाई राज्यले लगानी गर्न सक्नु पर्यो, व्यवस्थापन गर्न सक्नु पर्यो, राज्य उत्तरदायी बन्नु पर्यो, राज्य जिम्मेरी बन्नु पर्यो। फेरि पनि भन्छु, अब एउटा हुटिट्याउले सरकार थाम्दैन भन्ने कुरा हो। त्यो भइसकेपछि सबै खालका मान्छेहरू मिलेर काम गरियो भने यहाँ ऋणै त्यो आवश्यक छैन। र यहाँका जति पनि युवाहरूलाई हामीले खाडीमा अथवा कुनै ठाउँमा सेकाउन आवश्यक पनि छैन है। ती मान्छेहरूलाई यहीँ छ सबै कुरा, रोजगार छ, सबै कुरा छ, तर राज्यले व्यवस्थापन गर्न सक्नु पर्यो। नेपाल भनेको स्वर्ग हो। मलाई हिजो अस्तिको दिन मात्रै बिर्तामोडमा एकजना साथीले भेट्नुभयो, अस्ट्रेलियादेखि आउनुभएको साथी है, उहाँले भन्नुभयो नेपाल स्वर्ग हो। अस्ट्रेलियामा तपाईँको चाहिँ 4जना घर परिवार छ भने चारैजनाले काम गर्नुपर्छ है। तर हाम्रो देशमा 4जना परिवार छ भने 4जनाले काम कुनै पनि हालतमा गरेका छैन नि।
छैन।
यो कुरा सत्य हो। त्यो भइसकेपछि ती चारैजना लागेर काम गर्नु सक्नुपर्छ र काम गर्नुपर्छ। त्यो वातावरण राज्यले बनाउनु पर्यो। त्यसो गर्दा देश विकास यति छिटो हुन्छ। 10 वर्षदेखि 12 वर्ष 15 वर्षभित्र कार्यप्लटै हुन्छ यहाँ। म यही भन्न चाहन्छु।
अब अन्तमा के भन्न चाहनुहुन्छ त सम्पूर्ण नेपालीहरूलाई हाम्रो नाना?
नेपाली दाजुभाइहरूलाई त अब यसै हो, सबैजना जुटेर विकास गरौँ होइन। अब यो पार्टी पार्टी भनेर हामी धेरै वर्षसम्म चाहिँ हामी कुद्यौँ। अब भाषण गर्ने र मिठा मिठा गफले भुलाउने नेता पछि लाग्नुभन्दा अब श्रम गर्ने नेताको पछाडि लागौँ होइन भन्न चाहन्छु। सबैजनाले चाहिँ जुटेर मिलेर यो जाति त्यो पार्टी नभनिकन समग्रमा हाम्रो नेपाल हो, यो मेरो नेपाल हाम्रो नेपाल भन्न सिक्नु पर्यो। पहिला त हाम्रो भन्न सिक्नु पर्यो, मेरो भन्दा पनि होइन। हाम्रो नेपाललाई चाहिँ कसरी चाहिँ अब स्विजरल्यान्ड, सिङ्गापुर, कोरिया बनाउने त भन्ने कुरो चाहिँ जनताकै हातमा छ कि सबैभन्दा ठुलो चाहिँ होइन। उहाँहरू अब 84मा चाहिँ हेरौँ न भन्ने कुरा गर्नुहुन्छ होइन। 84मा पनि पार्टी छोड्नु सक्नुहुन्न भने पनि होइन, एकपटक पार्टी नफेरे पनि मतदान चाहिँ फेरौँ भन्न चाहन्छु। र सबै मिलेर चाहिँ श्रम गरौँ, आफ्नै देशको उत्पादन खाऊँ। त्यही भएर आज हामी पनि आफ्नै देशको उत्पादन लिन आएको छौँ झापा इलामदेखि होइन। हाम्रो फेरि घरमा भई भई पनि हामी लिन आएको हो के, आज आफ्नै ठाउँको खाऊँ भनेर आएको छौँ। सबैजना साथीभाइहरूलाई चाहिँ आफ्नो आफ्नो ठाउँमा श्रम गरौँ। अघि भाइले भने जस्तै हाम्रो टोल टोलमा पनि धेरैजना शिक्षित भइसकेका छन् र उहाँहरू बाहिर फिल्डमा ननिस्कन नचाहे पनि टोल टोलमा पनि होइन श्रमबाटै जुटेर गरिराख्नु भएको छ हाम्रोतिर पनि। उहाँहरूलाई पनि एकदमै धेरै धन्यवाद छ। र कतिजना साथीहरू चाहिँ म भित्रैदेखि समर्थक हो तर म अहिले खुलेर हिँड्नु सक्दिनँ भन्नुहुन्छ। उहाँहरूलाई पनि म भन्न चाहन्छु, यदि तपाईँ यो देशको एउटा इमान्दार मान्छे हो भने, नागरिक हो भने तपाईँले पार्टी कसैसँग डराउनु पर्दैन। पार्टी भनेको एउटा आस्था हो होइन। त्यो आस्थालाई तपाईँले तपाईँको खुसीले परिवर्तन पनि गर्न सक्नुहुन्छ र नडराइकन अब तपाईँ हामी चाहिँ यो देश बचाउनतिर लाग्नुपर्छ भन्न चाहन्छु।
हाम्रो उपाध्यक्षज्यू के छ अन्तिममा?
अन्तिममा विशेष गरेर नानाले पनि कुरा राख्न सक्नुभयो, देशको उत्पादन देशमै खपत हुनुपर्छ, देशमै चाहिँ उत्पादन गरेका चिजहरू देशमै युटिलाइज हुनुपर्छ। यो कुरा एकदम राम्रो हो। त्यसैको उदाहरण अहिले धरानले एउटा चाहिँ बेसारको उत्पादन गर्नुभएको छ उहाँहरूले, यो कुरा हामीलाई स्वागत योग्य छ। र यसरी नै हामीले यो इन्डियादेखि ल्याएको तरकारी छ, इन्डियादेखि ल्याएको सबै कुरा खानेकुराहरू छन्, यी कुराहरूलाई यसरी बन्देज लगाउँदै गइयो भने, यीका कुराहरूले पुग्दै गइयो भने कम्तीमा हामीले आयात गर्नु पर्दैन, खरिद बिक्री गर्नु परिरहन आवश्यक छैन। र त्यसैले खान ओर्न टेवा भयो भने यहाँका जनताहरू बाँच्न र रमाउन अनि हरेक हिसाबले अगाडि बढ्न सक्ने एउटा स्थिति बन्छ। र दोस्रो कुरो, अब यो विभिन्न राजनीतिक दलका साथीहरूलाई म फेरि पनि भन्छु, धरानदेखि म अहिले चाहिँ एउटा यो पार्कदेखि बोलिरहेको छु, उहाँका साथीहरूलाई म के भन्छु भन्दाखेरि तपाईँ राजनीतिक दल भनेर राजनीतिक दल भएरै बसिरहनु आवश्यक छैन, अब आवश्यक छैन। अब हामी राजनीतिक दल भन्दा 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 25औँ वर्ष हामीले राजनीति गऱ्यौँ, तर राजनीतिले हामीलाई पछि लगायौँ मात्रै, हामीलाई अगाडि सारेनौँ। नसारिसकेपछि कम्तीमा देश विकास गर्ने हो भने, टोल विकास गर्ने हो भने, गाउँको विकास गर्ने हो भने, अब सेवा सुविधाको हिसाबले अगाडि बढ्ने अनि चाहिँ अलिकति चाहिँ विकास गरेर जाने हो भने कम्तीमा राजनीतिक दलको पछाडि भन्दा पनि, अब राजनीतिक दलहरूको पछाडि भन्दा पनि अब स्वच्छ सृजनात्मक ढङ्गका स्वस्थ विचार बोकेका मान्छेहरूको पछाडि लागेर हामीले काम गर्नुपर्छ भन्ने म भन्न चाहन्छु। र अर्को कुरा के छ भन्दाखेरि देशका लागि टोल टोलदेखि नै विकास गर्ने हो, गाउँ बनाउने हो, पालिका बनाउने हो, अनि जिल्ला बनाउने हो, अनि मात्रै हामी राष्ट्र बनाउन सक्छौँ। यसरी नै टोलदेखि नै अगाडि बढियो भने हामीले छिट्टै विकास गर्न सक्छौँ। र सबैभन्दा ठुलो कुरो श्रमलाई हामीले मध्यनजर गर्नुपर्छ र श्रमलाई महत्त्वपूर्ण ढङ्गले चाहिँ अगाडि बढाइनुपर्छ। र मैले फेरि पनि भने राजनीतिक दलका साथीहरूलाई म के भन्छु भन्दाखेरि तपाईँको आस्था एक ठाउँमा होला, विचार आफ्नो ठाउँमा होला, तर कम्तीमा श्रम चाहिँ गर, श्रम चाहिँ गर। हामी श्रम गर्नेलाई कसैलाई पनि नकारात्मक ढङ्गले हेर्दैनौँ। हामीले गरेको श्रमले, हाम्रो देनले तिमीले सिक्यौ, तिमीले सिक्यौ भन्दैनौँ हामी, तर कम्तीमा तिम्रो टोलमा भए पनि तिमी 10जना 20जना 15जना कतिजना हुन सक्छौ, तिमी काम गर, हप्तामा एकचोटि म भन्छु है। किन हामीले त्यसलाई डाहा गर्ने कुरा हुँदैनन्, त्यो चाहिँ हामीले एउटा चेतना ल्याइसकेका छौँ। त्यो चेतनाको एउटा मार्ग दिशातिर चाहिँ हामी गएको छौँ। त्यो मार्ग दिशालाई पहिल्यायो भने एकदम भोलि चाहिँ राम्रो हुन्छ भन्ने कुरा राख्न चाहन्छु। यस्तो धन्यवाद।
हस्, धन्यवाद।
जय श्रमदान।
जय श्री राम।